हेलो साथीहरू, फाइनली माधव नेपाल बिरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार अनुसन्धान दुरुपयोग आयोगले पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल लगायत 93 जनालाई भ्रष्टाचारको मुद्दा दायर गरेको छ। साथीहरू, माधवकुमार नेपाल यसअघि ललिता निवास प्रकरणमा पनि मुछिनु भएको थियो। उहाँ अहिले त्यो प्रकरणबाट चाहिँ उम्किनु भएको छ। अहिले चाहिँ उम्किन पाउनु सक्नु भएन। साथीहरू, अहिले यो भिजिट भिसा काण्ड एकदमै व्याप्त छ। यो काण्डको लागि चाहिँ यो साटासाट जस्तो चाहिँ नहोस्, यो भ्रष्टाचार गरेकाहरू, गलत गरेकाहरू सबैलाई कारवाही होस् मजाले। यो चाहिँ अख्तियार अनुसन्धान आयोगले एकदमै राम्रो काम गरेको छ। गलत गर्नेहरू जोसुकै हुन् पक्राउ पर्नुपर्दछ, उनीहरूलाई मुद्दा लगाउनु पर्दछ। पहिलोपटक हो नेपालमा पूर्व प्रधानमन्त्रीलाई मुद्दा लागेको। यसै गरी गिरिबन्धु, भुटानी शरणार्थी लगायत टिकापुर जग्गा प्रकरणमा छानबिन गर्ने हो भने उच्च पदस्थ पदस्थहरू पर्ने सम्भावना एकदमै धेरै छ। गुड जब अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यस्तै गरी अरूको पनि छानबिन गरेर अगाडि बढ्नुहोला। ओके, धन्यवाद।